बिस्का जात्राबारे कुरा गर्दाखेरि सबभन्दा पहिला त हामीले प्रारम्भ कसरी भयो भन्ने कुरामा जानु उचित हुन्छ। यद्यपि यो बिस्का जात्रा फलाना शासक अथवा राजाले सुरु गरेको अथवा फलाना समयदेखि सुरु गरेको भने त्यस्तो कुनै लिखित तथ्य अहिलेसम्म पनि प्रष्ट रूपमा भेटिएको छैन। तर विभिन्न तथ्यहरू, विभिन्न तथ्याङ्कहरू, विभिन्न जानकारीहरूले यो अत्यन्तै प्राचीनतम पर्व हो, यो प्राचीनतम संस्कृति हो भन्ने कुरा पुष्टि गर्छ। अब यसको प्राचीनता खोज्दै जाने क्रममा यो लिच्छवीकालमै प्रारम्भ भइसकेको भन्ने देखिन्छ। विशेष गरी यो जात्रा यो विक्रम सम्वतको क्यालेन्डर अनुसार मनाइन्छ। यसमा हेर्दाखेरि यसको मूल उद्देश्य यो गौतमी पुराण लगायत यो बिस्का जात्राको जुन समयमा मनाइन्छ यो भनेको विशेष गरी यो चैत्रको मसान्ततिर मनाइन्छ। यो सामान्यतया हामीले अध्ययन गर्दाखेरि के देखिन्छ भने यो समय भनेको यो जुन सूर्य चाहिँ जुन उत्तरायण हुने क्रममा छ अहिले, अथवा सूर्यको गति अहिले उत्तर दिशातिर गइरहेको अवस्था छ। यो जाने क्रममा चाहिँ चैत्रको यो समयमा चाहिँ सूर्य भूमध्य रेखाको ठिक माथिमा पर्न आउँछ। त्यो दिनमा चाहिँ अहिले वैज्ञानिक आधारको आधारमा पनि त्यो दिनमा चाहिँ दिन रात बराबर हुन्छ भनेको वर्षभरिमा आउने दिनमध्येहरू 365 दिन आउने 365 दिनहरू मध्येमा यो दिन चाहिँ विशेष रह्यो, किनभने दिन र रात कहिले पनि बराबर हुँदैन, तर वर्षमा दुईचोटि दिन र रात बराबर हुन्छ। यो दिन रात बराबर हुने समय भएको यो बिस्का जात्रा हो भनेको अनुमान के गर्न सकिन्छ भने त्यो अवसरलाई चाहिँ त्यो अध्ययन, त्यो ज्योतिष, त्यो खगोलीय जुन ज्ञान छ त्यसको आधारमा दिन रात बराबर हुने दिनमा पारेर यो उत्सव मनाएको हामी मनाएको हो भन्ने कुरा अनुमान लगाउन सक्छौँ विभिन्न, किनभने लिच्छवीकालमा नै सुरु भएको यो जात्रा चाहिँ यहाँ मात्रै होइन, यस्तै प्रकारको सेलिब्रेसनहरू, उत्सवहरू मनाउने परम्परा चाहिँ यो क्षेत्र अन्तर्गत थुप्रै देशहरूमा पाइन्छ। इन्डियाकैमा विभिन्न प्रान्तहरूमा तपाईँको नयाँ वर्षको रूपमा यो तपाईँ कलकत्ता जो त उहाँहरूको चाहिँ के भन्छ यो बङ्गाल स्टेटमा, त्यस्तै गरी इन्डियाको उत्तरी स्टेटहरूमा राजस्थान भयो, पन्जाब भयो, यहाँ विभिन्न ठाउँमा विभिन्न नामले पर्वहरू मनाइन्छ। यही अवसर पारेर, यही दिन रात बराबर हुने दिन पारेर मनाइन्छ। यो त्यो मनाउने क्रममा आफ्नै प्रकारको संस्कृतिहरू उहाँले निर्माण गरेको छ। त्यही क्रमको एउटा संस्कृति नेपालमा निर्माण भएको छ जसलाई हामीले बिस्का जात्रा भन्छौँ। बिस्का जात्राको प्रारूप अथवा स्वरूप अथवा आदि स्वरूप भनेको विश्वयात्रा हो। विश्वयात्रा भनेको जुन रूपमा अहिले सूर्य चाहिँ हामी उत्तरायण हुँदैछ र उत्तरायणपछि दक्षिणायन हुन्छ भने यो यात्रा भनेको समग्रमा चाहिँ विश्व भनेको हाम्रो भूगोल जुन छ यो पृथ्वीको यात्रालाई मानेर विश्वयात्रा भनेको पाइन्छ। र गौतमी पुराणमा के लेखिएको छ कतै एउटा श्लोकमा भने यो दिनमा, यो चैत्रको यो मसान्त, यो दिनमा चाहिँ दिन रात बराबर हुने दिनमा चाहिँ झन्डोत्तोलन गर्यो भने अथवा ध्वजारोहण गर्यो भने चाहिँ शुभ लाभ हुन्छ, शत्रु क्षय हुन्छ र जनको हित हुन्छ भनेर लेखिएको छ। यसले के देखाउँछ भने यो दिनमा चाहिँ झन्डोत्तोलन गर्दाखेरि अथवा ध्वजारोहण गर्दाखेरि आफूलाई राम्रो हुन्छ भन्ने आधारमा चाहिँ यो ध्वजा फैलाउने जुन अहिले चाहिँ यसी ठडाउने भनेर जुन संस्कृति छ त्यो यसी ठडाउने संस्कृतिको सुरुवात भएको पाइन्छ। त्यो जात्रा गर्ने क्रममा चाहिँ विभिन्न कालखण्डमा विभिन्न शासकहरू, विभिन्न वंशहरू आए। त्यो क्रममा चाहिँ यो जात्रालाई विस्तार गर्दै लगेको पाइन्छ। हामीले यस्तै खालको झन्डोत्तोलन चाहिँ विभिन्न राजाले गरेको पनि पाइन्छ भने मल्लकालमा आएर यो जात्रालाई अझ विशेष बनाउनको लागि चाहिँ विभिन्न ठाउँमा खत जात्रा, अहिले भक्तपुरमा भैरवको रथ तानिन्छ भने भक्तपुरमै अन्य दिनहरूमा त्यो बाहेक अन्य ठाउँहरूमा पनि विभिन्न खतहरू काँधमा बोकेर जात्रा गर्ने परम्परा अहिले विकास गरिएको छ। र त्यही क्रममा मध्यपुर थिमी नगरपालिकामा पनि विभिन्न देवी देवताको खतलाई चाहिँ मूर्तिलाई चाहिँ देवी देवतालाई चाहिँ खतमा राखेर नगर परिक्रमा गरेर यो जात्रा मनाउने प्रचलन अहिले छ। अब यो ध्वजोत्थान गर्ने अथवा यो यसी ठडाउने परम्परा चाहिँ लिच्छवीकालदेखि सुरु भएको भए पनि स्वरूप विभिन्न होला। अहिले चाहिँ एकदम अग्लो यसी ठडाएर जात्रा मनाउने गरिएको पाइन्छ भने अन्य ठाउँमा त्यो बेला चाहिँ सायद त्यो अलि सानै होला, तर त्यो खालको परम्परा देखिन्छ भने पछि यो मल्लकालमा आएर यो जात्रा खत जात्रा थपिँदै गएको छ पाइन्छ हामीले अभिलेखमा।
अब यसलाई चाहिँ कहिलेदेखि सुरु भयो भने त्यसको पनि लिखित अहिलेसम्म यो बेलादेखि नै जात्रा सुरु गरिएको हो अथवा फलाना मल्ल राजालाई सुरु गराएको हो भन्ने खालको तथ्यगत विवरण पाइँदैन। यद्यपि विभिन्न अभिलेखहरू तपाईँको तारपत्रदेखि लिएर शिलापत्रदेखि लिएर विभिन्न अभिलेखहरूमा चाहिँ विभिन्न समयमा चाहिँ यो जात्रा सम्बन्धी उल्लेखहरू आएको पाइन्छ। त्यही क्रममा चाहिँ मध्यपुर थिम नगरपालिकामा यो मध्यपुर थिम नगरपालिकामा जात्रा गरिने विभिन्न देवताहरूमध्ये एउटा देवता जुन खतमा राखेर जात्रा गरिन्छ त्यो एउटा देवताको मूर्तिमा चाहिँ एउटा अभिलेख भेटिएको छ। जुन अभिलेख भनेको ज्योतिमल्लको पालामा त्यो मूर्ति बनाएको भन्ने कुरा त्यहाँ प्रष्ट लेखिएको छ। भने ज्योतिमल्ल भनेको त्यो उहाँको पालामा बनाएको भनिसकेपछि यो जात्राले यो त्यो विवरणले के देखाउँछ भने यो जात्रा चाहिँ ज्योतिमल्लभन्दा अगाडिदेखि नै त्यो बेला चाहिँ नै जात्रा सुरु भइसकेको थाहा हुन्छ भने त्योभन्दा अगाडिदेखि यो चलिआएको भन्ने चाहिँ देखिन्छ। किनभने मध्यपुर थिमी नगरपालिकामा चाहिँ जम्मा जम्मी 32वटा देवी देवताको जात्रा हुन्छ। त्यो मध्येमा एउटा देवताको चाहिँ अभिलेखमा त्यो पाइएको छ भने अन्य जात्राहरू त्योभन्दा पहिला जो चाहिँ त्यो देवी देवताभन्दा पनि अझ मुख्य भूमिका हुने देवी देवताहरू त्योभन्दा पहिला नै जात्रा भएको भन्ने कुरा देखिन्छ। त्यसले चाहिँ प्रश्न पार्छ भने यो चाहिँ केही नभए पनि 700-800 वर्ष पुरानो जात्रा हो भन्ने प्रश्न हुन्छ कम्तीमा पनि। त्यस्तै गरी अब भक्तपुरकै कुरा गर्दाखेरि एउटा एच्छे मल्लको अभिलेख छ नेपाल सम्बत 561 को। नेपाल सम्बत 561 भनेपछि अहिले 1144 छ भन्दाखेरि केही नभए 6 देखि 7 वर्ष, 6 देखि 700 वर्ष पुरानो एउटा अभिलेखमा चाहिँ बिस्का जात्रा सम्बन्धी यो वैशाख सङ्क्रान्ति बिस्का जात्रा भनेर त्यहाँ उल्लेख आएको छ। भनेपछि यी सबै विवरणले चाहिँ यो जात्रा 600-700 वर्ष, 700 वर्षभन्दा पुरानो हो भन्ने कुरा चाहिँ देखिन्छ। यसलाई चाहिँ हामीले अघि मैले निवेदन गरेँ, सबभन्दा पहिला त यो सुरुवाती क्रममा यसलाई चाहिँ विश्व यात्रा भनेर मनाइयो। अनि यो हाम्रो लवजहरूमा अहिले हाम्रो भाषा विज्ञानमा जाने हो भने ज र यो चाहिँ सजिलै परिवर्तन हुन्छ। जस्तै हामीले यजमान भन्छौँ, जजमान भन्छौँ होइन, कसैलाई यज्ञ गर्ने भन्छ, कसैलाई यज्ञ गर्ने भन्छ होइन। भनेपछि ज र यो चाहिँ त्यसरी नै हुने गर्छ। त्यही क्रममा चाहिँ यात्रा र जात्रा त्यो सजिलै परिवर्तन हुन्छ। विश्व यात्रा भन्नु र विश्व जात्रा भन्नु उस्तै सुनिनु भएको त्यो चाहिँ परिवर्तित भएर विश्व यात्रा नै विश्व जात्रा भनेको भएको देखिन्छ। किनभने विभिन्न अभिलेखमा कतै यसलाई चाहिँ विश्व यात्रा भनिएको छ, कतै गएर विश्व जात्रा भनिएको छ, कसै गरी यो मसान्तलाई वैशाख मसान्तलाई चाहिँ विश्व सङ्क्रान्ति पनि भनिएको छ। त्यही हिसाबले यसको आदि स्वरूप, यो नामको आदि स्वरूप भनेको विश्व यात्रा हो, त्यसपछि विश्व जात्रा भयो। त्यो अनुसार चाहिँ प्रयोग हुँदै जाने क्रममा चाहिँ कालान्तरमा यो चाहिँ विश्व जात्राबाट बिस्का जात्रा भएको चाहिँ देखिन्छ। किनभने त्यसपछिका अभिलेखहरूमा विशेष गरी मल्लकालीन अभिलेखहरूमा बिस्का जात्रा भनेर उल्लेख गरेको पाइन्छ। अब जहाँसम्म यो बिस्केटसम्मको कुराहरू छ, यो पछि यो अपभ्रंश भएको शब्दावलीको रूपमा मैले बुझेको छु, कम्तीमा बिस्का जात्रालाई नै बिस्केट जात्रा भनेर लेखेको पाइन्छ। अब अभिलेखमा जाने हो भने बिस्केट जात्रा भनेर उल्लेख गरेको खासै पाइँदैन। सबै ठाउँमा बिस्का जात्रा बरु बिस्कात जात्रा भनिएको छ त्यो विभिन्न उसमा, तर यसलाई चाहिँ बिस्का जात्रा नै हो भनेर यसको हामी भन्ने गर्छौँ। यद्यपि कतिपय विद्वानहरूले यसलाई चाहिँ विश्वकेतुबाट पनि बिस्कात अथवा बिस्केत भएको भन्ने कुरा चाहिँ उहाँहरूको आफ्नो तर्क पनि छ। तर यसलाई चाहिँ विभिन्न स्वरूपले अर्थाउने गरे पनि हामीले धेरैभन्दा धेरै अभिलेखहरू अध्ययन गर्दाखेरि यसको मुख्य अझ एउटा चाहिँ एउटा मौलिक नाम भनेको बिस्का जात्रा नै हो भनेर अहिले हामीले बिस्का जात्रा नै भन्ने गरिएको छ। र अहिले तपाईँलाई पनि अनुभव होला, पहिला पहिला बिस्केट जात्रा भनेर धेरै मात्रै भन्ने गरिन्थ्यो भने अहिले चाहिँ बिस्का जात्रा भन्न थालिएको छ। त्यो बिस्तारै अब चाहिँ त्यो चाहिँ पुनः पुनर्स्थापित हुन्छ भन्ने आशा। बिस्का जात्रामा विशेष गरी विभिन्न खालका सांस्कृतिक क्रियाकलापहरू सम्पन्न हुन्छ, भक्तपुरमा पनि मध्यपुरमा पनि। मध्यपुरकै कुरा गर्दाखेरि यो चैत्र मसान्तको 8 दिन अगाडिदेखि यसको विभिन्न क्रियाकलापहरू सञ्चालन हुन्छ। त्यो मध्येमा जात्रा गरिने देवी देवताको अब यो गहनाहरू निकाल्ने, त्यो गहनाहरू सफा गर्ने, पूजा गर्ने र जात्रा गर्ने क्रममा कुनै खालको बाधा विघ्न नहोस् भनेर नगरलाई चाहिँ नगरनायकलाई विभिन्न तान्त्रिक विद्या मार्फत चाहिँ त्यसलाई चाहिँ सुरक्षा प्रदान गर्ने लगायतको विभिन्न क्रियाकलापहरू सञ्चालन हुन्छ। त्यही क्रममा समुदाय स्तरबाट पनि र राज्य स्तरबाट पनि जस्तै खुसियालीका कामहरू, जस्तै मन्दिरहरू सजावट गर्ने, त्यसपछि यो बाजा, धिमे बाजा लगायतको बाजाहरू प्रशिक्षण गर्ने, त्यस्तै गरी विभिन्न अरू रमाइला त्यसमा क्रियाकलापहरू सञ्चालन गरिएको गइन्छ। तर मुख्य रूपमा दुईटा कुरा चाहिँ यहाँ सम्पन्न हुन्छ धेरै जसो ठाउँमा। एउटा भनेको बिस्का जात्रा भन्ने बित्तिकै बिस्का जात्रा मात्रै अन्य ठाउँमा अन्य नामले पनि पुकारिन्छ। जस्तै भक्तपुर भयो, तोखा भयो, तपाईँको साँगा भयो, त्यसपछि श्रीखण्डपुर भयो, मध्यपुर थिमी भयो, यो तपाईँको चर्खन्दी भयो लगायतका ठाउँमा चाहिँ यो जात्रालाई चाहिँ बिस्का जात्रा नै भनिन्छ। भने अन्य ठाउँहरूमा जस्तै काठमाडौँको कुरा गर्ने हो भने त्यहाँ चाहिँ विभिन्न पहाचरे जात्रा भनिन्छ। त्यसपछि अस्ति भर्खर जनबहादेवको जात्रा सम्पन्न भयो भने अन्य अन्य ठाउँमा पनि विभिन्न ठाउँमा आफ्नै प्रकृतिको नाम राखेर जात्रा गर्ने गरेको पाइन्छ। तर ती सबै जात्रामा हेर्ने हो भने एउटा कमन चाहिँ के छ भने यो योसिङ ठडाउने परम्परा चाहिँ धेरै ठाउँमा पाइन्छ। त्यसले चाहिँ अघि मैले भने जस्तै त्यो एउटा धार्मिक आस्थाको रूपमा त्यो बेला चाहिँ झन्डोत्तोलन गर्दाखेरि चाहिँ आफूलाई चाहिँ स्वास्थ्य लाभ हुने, शत्रुक्षय हुने एउटा पार्ट छँदैछ भने अर्को भनेको त्यो एउटा जात्रा प्रारम्भ भयो है भन्ने खालको मेसेज पनि हो। आजको दिनमा जस्तो त्यो सूचना प्रवाह गर्ने, त्यो जानकारी दिने अन्य माध्यमहरू नहुँदाखेरि त्यो योसिङ ठडाएर एक खालको जस्तै तपाईँको पर्व सुरु भयो भन्ने खालको जानकारी दिनको लागि त्यो गरिन्छ। त्यो होलीमा पनि चिर ठडाइसकेपछि होली प्रारम्भ भयो, चिर जुन ठडाएको चिर छ त्यसलाई चाहिँ ढालिसकेपछि होली सम्पन्न भयो खालको मेसेज जुन जान्छ त्यस्तै खालको मेसेज यसमा पनि छ। योसिङ जात्रा योसिङ ठडाएपछि जात्रा सुरु हुन्छ भने योसिङ ढालेपछि जात्रा सम्पन्न भएको मानिन्छ। यो विभिन्न ठाउँहरूमा यस्तै प्रकार छ भने दोस्रो खट जात्राहरू, यसमा मुख्य रूपमा खट जात्राहरू स्थानीय शक्तिपीठहरूको, स्थानीय देवी देवताको चाहिँ मूर्तिलाई चाहिँ खतमा राखेर विभिन्न प्रकारको खत हुन्छ। जस्तै भक्तपुरमा चाहिँ रथ चक्का भएको रथ तानेर जात्रा गरिन्छ भने मध्यपुर थिमीमा चाहिँ खतलाई चाहिँ नोल बनाएर त्यो काँधमा बोकेर जात्रा गरिन्छ। कतिपय ठाउँमा त्यो जात्राहरूकै अब जस्तै हाँडीगाउँको जात्रा हेर्न सक्नुहुन्छ, त्यसो लगायतको जात्रा हेर्ने हो भने जात्रा गर्ने खतको स्वरूपहरू विभिन्न कारणले चाहिँ विकास गरिएको पाइन्छ। तर खत जात्रा चाहिँ अर्को मुख्य विशेषता हो यो जात्राको चाहिँ। त्यो बाहेक जुन सांस्कृतिक क्रियाकलाप मैले भनिहालेँ भने मध्यपुर थिमीको हकमा अर्को एउटा विशेष भनेको जिब्रो छेड्ने जात्रा। यो बिस्का जात्राको उपलक्ष्यमा जिब्रो छेड्ने परम्परा चाहिँ मध्यपुर थिमीमा पाइन्छ। हरेक वर्ष वैशाख 2 गते मध्यपुर थिमी नगरपालिकाको बोडेमा चाहिँ जिब्रो छेडेर यो जात्रा चाहिँ मनाउने गरिन्छ। अब यस सम्बन्धी त्यस्तो लिखित अभिलेखहरू कम्तीमा मैले चाहिँ अहिलेसम्म भेट्न पाएको छैन, भेटिएको छैन। तर विभिन्न किंवदन्तीहरू छ र यो परम्परा अहिलेसम्मको परम्परालाई हेर्ने हो भने यो अत्यन्तै प्राचीन हो भनेर कुरा देखिन्छ। जस्तै यो जिब्रो छेड्ने जात्रा वैशाख 2 गते बोडेमा मनाइन्छ भने यस्तै खालको जिब्रो छेड्ने जात्रा मध्यपुर थिमीकै थिमी नगरमा चाहिँ यो यन्या पूर्णिमा मनाइन्छ। दुईचोटि मनाइन्छ। मध्यपुर थिमीमा दुईचोटि जिब्रो छेड्ने जात्रा मनाइन्छ। एउटा यो बिस्का जात्रामा भयो बोडेमा भने यता थिमीमा चाहिँ यन्या पूर्णिमा मनाइन्छ। अब त्यो थिमीमा मनाइने जिब्रो छेड्ने जात्रासँग सम्बन्धित भएर यो जात्राको इतिहासलाई खोतल्ने हो भने त्यो जिब्रो छेडिसकेपछि त्यो छेडिएको जिब्रो जुन सियो हुन्छ ती सियोलाई निकालेर बोडेमा हो भने त्यहाँको चाहिँ एउटा गणेश मन्दिर छ, त्यहाँको गणेश मन्दिरको त्यो दलिनमा लगेर थोक्ने गरिन्छ भने थिमीकोमा चाहिँ जुन बालकुमारी मन्दिर छ, बालकुमारी मन्दिरको विभिन्न थामहरू र विभिन्न त्यो काठको स्ट्रक्चरमा लगेर त्यो थोकिन्छ। भनेको प्रत्येकचोटि जात्रा सकियो, सियो निकाल्यो, त्यहाँ थोकियो, भने अर्को वर्ष आउँछ फेरि थोकियो। भनेपछि त्यो जतिवटा सियो थोकिएको छ त्यो सियो थोकिएकोलाई गनेर हेर्ने हो भने यो जात्रा कम्तीमा पनि 600-700 वर्ष पुरानो पनि देखिन्छ। किनभने यो एउटा सियो थोकिएकोबाट एक वर्ष भयो नि त। त्यो हेर्ने हो भने चाहिँ यहाँ थुप्रै सङ्ख्यामा चाहिँ सियोहरू थोकिएको पाउँछौँ। तर बोडेमा चाहिँ त्यो सङ्ख्या कम छ। त्यस किन पनि भयो होला भने विभिन्न चरणमा त्यो मन्दिर चाहिँ जीर्णोद्धार गर्ने, तपाईँको मर्मत सम्भार गर्ने क्रममा चाहिँ पुरानो दलिन जुन छ र पुरानो काठ चाहिँ त्यो चाहिँ त्यसलाई यसरी विस्थापित गरेर नयाँ काठ राख्यो होला, जसले गर्दाखेरि त्यो सङ्ख्या कम हुन गएको हुनसक्छ। तर थिमीमा अहिलेसम्म भएको त्यो मन्दिर, जुन मन्दिर भनेको नेपाल सम्बत 470 को हाराहारीमा बनाएको, 470 को हाराहारीमा भनेको 1144 र 400 भनेको कति भयो तपाईँको 700 वर्ष पुरानो मन्दिरमा अहिलेसम्म थोकिएको त्यो हेर्ने हो भने यो 6-7 त्यति नै वर्ष पुरानो देखिन्छ। भने त्यहाँ भएको जात्राको इतिहाससँग जोडेर हेर्ने हो भने यसको प्राचीनता छ। त्यो बाहेक अन्य अभिलेखहरू पाइएको छैन। तर किंवदन्ती यो किन मनाइन्छ भन्ने कुरा गर्दाखेरि किंवदन्तीमा चाहिँ के भन्ने गरिएको छ भने नगरमा चाहिँ कुनै बेला चाहिँ यो विभिन्न खालका नकारात्मक शक्तिहरू जसलाई हामी भूत प्रेत भन्छौँ, उनीहरूले चाहिँ नगरवासीलाई दुःख दिएको र त्यो दुःख दिएको पछि असह्य भइसकेपछि त्यहाँको चाहिँ तान्त्रिक शक्ति मार्फत त्यसलाई समातेर अब उपरान्त हामी दुःख दिँदैनौँ भनेर पश्चाताप गरिसकेपछि त्यो नकारात्मक शक्तिमाथि विजय प्राप्त गरेको उत्सवमा चाहिँ त्यही स्वरूपमा उसलाई चाहिँ जिब्रो छेडेर चाहिँ नगर परिक्रमा गरेर त्यसलाई जात्रा मनाएको भन्ने पाइन्छ। तर यो भनाइप्रति म कम्तीमा चाहिँ सहमत छैन। किन भन्दा यसलाई चाहिँ मैले यहाँ के भन्नु पनि किन छ भने यो सबैतिर लेख्ने गरिन्छ, सबैतिर भन्ने गरिन्छ र त्यसले बुझाइ पनि छ, तर त्यो होइन। किन होइन भन्दाखेरि त्यसरी कसैलाई दिएको सजायलाई चाहिँ एउटा परम्पराको रूपमा कहीँ पनि मनाउने चलन कम्तीमा छ जस्तो लाग्छ। कसैलाई चाहिँ पुरस्कृत गरेकोलाई चाहिँ जात्राको रूपमा मनाइन्छ होला, कसैलाई दिएको सजायलाई चाहिँ त्यसरी सजाय स्वरूप चाहिँ कसैलाई चाहिँ पक्रेर दिएको सजायलाई जात्राको रूपमा मनाउँछ भन्ने मलाई लाग्दैन। त्यसो भनिराख्दाखेरि त्यो जात्रामा जुन साहसपूर्वक जिब्रो छेड्ने व्यक्ति हुन्छ उहाँकै अवमूल्यन हुन्छ। किन भन्दाखेरि उहाँलाई त हामीले भूतको रूपमा चित्रित गऱ्यौँ, त्यो वास्तवमा होइन। त्यो किन पनि होइन भन्दाखेरि हामीले यसलाई चाहिँ बिस्का जात्रामा अघि मैले निवेदन गरेँ, बिस्का जात्रामा के के काम हुन्छ भन्ने कुरा गर्दाखेरि विभिन्न खालको सांस्कृतिक क्रियाकलापहरू हुन्छ। यो सांस्कृतिक क्रियाकलाप गर्ने क्रममा यो जिब्रो छेड्ने जात्रा एउटा क्रियाकलाप हो। त्यो किन गर्ने भन्ने कुरा गर्दाखेरि त्यो चाहिँ एउटा धर्म कमाउने, हाम्रो विभिन्न हिन्दू होस् बौद्ध होस् लगायत कुनै पनि धर्म संस्कृतिमा चाहिँ धर्म कमाउने विभिन्न खालका सांस्कृतिक परम्पराहरूको विकास गरेको पाइन्छ। जस्तै जिउभरि दियो बाल्ने होइन, दसैँ आउँदाखेरि टाउको जिउमा छातीमा जमरा उमार्ने खालको धर्महरू, अनि जस्तै यो स्वस्थानी व्रतको कथा हुँदाखेरि इन्डियामा पनि लगायत कहीँ पनि ठाउँमा आफ्नो संस्कृतिहरूमा चाहिँ गुल्टिएर गएर चाहिँ मन्दिरसम्म पुग्ने होइन, अब खुट्टाले नटेकिन हातले मात्रै टेकेर उत्तानो परेर टेक्दै टेक्दै मन्दिरसम्म पुग्ने, आफ्नो भाकल पुरा गर्ने लगायतको। अब हामीले विभिन्न समयमा हेर्ने हो भने राजा महाराजाहरूले पनि धर्म गर्दाखेरि एकदम जाडोको बेला चाहिँ हिमालयमा गएर चाहिँ हिमालय हिउँमाथि परेर त्यहाँ बसेर चाहिँ तपस्या गर्ने, गर्मीमा भयो भने चाहिँ प्रचण्ड गर्मीमा चाहिँ आगो तापेर चाहिँ त्यो तपस्या गर्ने, त्यो कठोरतम क्रियाकलापको रूपमा धर्म कमाउने संस्कृतिहरू परम्पराहरू विकास गरेको पाइन्छ। म यो जिब्रो छर्ने जात्रा पनि त्यस्तै कठोरतम संस्कृतिको अथवा धर्म गर्ने एउटा परम्पराको एउटा विकास हो भन्ने कुरा मलाई लाग्छ। किनभने हरेकले विभिन्न कार्य गर्ने क्रममा कसै व्रत पनि एउटा चाहिँ कठोरतम हो। हामी तिजमा दिनभरि केही पनि पानीसम्म नखाइकन जुन हामी आस्थाको रूपमा हामी चाहिँ के भन्छ धर्मको लागि चाहिँ हामी व्रत बस्छौँ, त्यो पनि एउटा कठोरतम हाम्रो के भन्छ संस्कृति हो। त्यस्तै कठोरतम संस्कृतिमध्ये यो पनि एउटा हो, आफैले जिब्रो छेनेर गर्ने जुन। त्यसैले गर्दाखेरि यो एउटा धर्म कमाउने अथवा चाहिँ भगवान्प्रतिको आस्था स्वरूप आफूले गरेको एउटा चाहिँ योगदानको रूपमा अथवा साहसिक कामको रूपमा सांस्कृतिक कामको रूपमा गरेको हो। त्यसैले गर्दाखेरि यो अघि मैले सुरुमा भने जस्तै यो कुनै भूत प्रेतलाई जिब्रो छेडेर सजाय दिएको र त्यसैलाई परम्परा रूपमा मनाइएको भन्ने जुन छ्याप छ्याप न्युजहरूमा पाउँछ, जहाँ पनि त्यही लेख्ने गरिन्छ, त्यो होइन। त्यो नभइकन यो चाहिँ कठोरतम धर्म कमाउने अथवा भगवान्प्रतिको आस्था स्वरूप प्रकट गर्ने कठोरतम संस्कृतिको एउटा प्रतिरूप मात्रै हो। मध्यपुर थिमीमा जुन जिब्रो छाड्ने बोडैमा चाहिँ हेर्ने हो भने र थिममा हेर्ने हो भने पनि त्यसको लागि चाहिँ जोसुकैले पनि आफ्नो इच्छा अनुरूप गर्न पाउनुहुन्छ। त्यसमा चाहिँ त्यही के भन्छ व्यक्तिले गर्नुपर्छ भने चाहिँ, तर यो वर्ष अथवा कुनै वर्ष जसले गरेको हो, यो वर्ष जसले गरेको हो उसले निरन्तरता दिएसम्म चाहिँ अरूले चाहिँ नगर्ने भन्ने खालको चाहिँ मान्यता चाहिँ रहिआएको छ। तर चाहिँ यो जिब्रो छेड्ने के भन्छ यो ऊ चाहिँ एउटा आस्था हो, एउटा धर्म कमाउने हो। त्यसैले गर्दा मैले मात्रै कमाउनु पाउनुपर्छ भन्ने होइन, सबैले गर्न पाउन सक्नुहुन्छ, त्यो साहसिक व्यक्ति जो पनि हुन्छ। थिमीको हकमा हेर्ने भने कुनै बेला 60 जनालाई शुद्ध चाहिँ एकै दिनमा जिब्रो छेडेको हामीले त्यो अघि मैले भने त्यो किल्ला ठोकिएको आधार थाहा हुन्छ। किनभने एकजना मान्छेले एउटा किल्ला ठोकिन्छ भने त्यसलाई चाहिँ मुठा पारेर 60वटासम्म चाहिँ किल्ला ठोकिएको पनि पाउँछ। त्यसले चाहिँ एकै वर्षमा चाहिँ कुनै बेला चाहिँ 60 जनाले शुद्ध चाहिँ जिब्रो छोडेर चाहिँ जात्रा मनाएको त्यो अध्ययनबाट देखिन्छ। त्यसले गर्दाखेरि जोसुकैले पनि गर्न पाउँछ, एकजना मात्रै होइन, जतिजनाले पनि जिब्रो छेड्न पाउने परम्परा रहेको छ भन्ने कुरा हामीले त्यसबाट चाहिँ अभिलेख त्यहाँ भएको त्यो किल्लाको अध्ययनबाट चाहिँ हामीले भन्न सक्छौँ। यो सिन्दुर जात्रा चाहिँ जात्राको मुख्य दिनमा चाहिँ सिन्दुर कहीँ कहीँ अबिर पनि प्रयोग गर्ने चलन छ।
यहाँ थिमीमा मात्रै होइन, विभिन्न ठाउँमा त जात्रा हेर्नुभयो भने काठमाडौँ उपत्यकाभित्र र बाहिर हामी नेवार बस्तीमा जात्रा मनाउने परम्परा छँदैछ। त्यहाँ जानुभयो भने मुख्य दिनमा चाहिँ सिन्दुर छरेर अझ हर्ष उल्लासका साथ मनाउने परम्परा चाहिँ रहेको छ। यसले एउटा चाहिँ जात्रालाई चाहिँ अझ रङ्गिन बनाउने, अझ रमाइलो, अझ राम्रो किसिमले प्रस्तुत गर्ने क्रममा चाहिँ यो गरेको चाहिँ मलाई लाग्छ। यसको चाहिँ अन्य सांस्कृतिक महत्त्वहरू पनि हुन सक्ला, तर तत्काल म क्षमा चाहन्छु, मलाई चाहिँ त्यो बारेमा अध्ययन गर्दाखेरि मैले त्यस्तो विशेष केही भेट्न सकेको छैन। तर मेरो बुझाइमा चाहिँ त्यो जात्रालाई चाहिँ अझ राम्रो गर्नको क्रममा, यसलाई विशेष बनाउने क्रममा चाहिँ यो मुख्य दिनमा विशेष गरी अब मध्यपुर थिमीको कुरा गर्दाखेरि पहिला पहिला वैशाख 1 गतेको जात्रामा चाहिँ विशेष गरी चाहिँ यो सिन्दुर छरेर चाहिँ जात्रा गर्ने गरिन्छ भने अचेल चाहिँ तपाईँको वैशाख 1 गतेको जात्रामा चाहिँ त्यसरी नै सिन्दुर छरेर जात्रामा संलग्न हुने चाहिँ परम्परा बढेको छ। यसले पनि त्यो समयकालसँगै जात्रालाई चाहिँ अझ रमाइलो गर्ने क्रममा चाहिँ विकास हुँदै आएको एउटा चाहिँ सांस्कृतिक भनौँ न परम्परा हो भन्ने कुरा चाहिँ मलाई लाग्छ। मुख्य रूपमा यो त पहिला पहिला हामी के भन्ने गर्छौँ, यो 2 वर्ष 2 महिना 2 दिन चल्ने जात्रा भनिन्छ। जस्तै यो जात्रा चाहिँ अघिल्लो वर्ष सुरु हुन्छ। जस्तै यो 2081 भएको छ, 2081 को चैत्र मसान्तको दिनमा जात्रा सुरु हुन्छ। सांस्कृतिक क्रियाकलाप त्योभन्दा अगाडि नै सुरु हुन्छ, तर जात्राको खट जात्राकै कुरा गर्ने हो भने चाहिँ चैत्र मसान्त 2081 चैत्र मसान्तको दिनमा जात्रा सुरु हुन्छ। त्यसपछि 1 गते वैशाख 2082 साल वैशाख 1 गते जात्रा हुन्छ र 2 गते मध्यवर्तीमा चाहिँ यसरी चाहिँ 3 दिन चाहिँ जात्रा सुरु हुन्छ। पहिलो दिन चाहिँ राति हुन्छ, रातको समयमा हुन्छ, यो करिब करिब 2-3 बजे जात्रा सुरु हुन्छ भने बिहानको 5-6 बजेतिर जात्रा सम्पन्न हुन्छ। त्यसरी वैशाख 1 गतेको जात्रा चाहिँ साँझको 5 बजेतिर सुरु हुन्छ भने वैशाख 2 गतेको जात्रा बिहान 7 बजेदेखि सुरु हुन्छ। मध्यपुर थिममा अहिले विशेष गरी सांस्कृतिक सहरहरू बस्तीको कुरा गर्ने हो भने मध्यपुर थिमी त अहिलेको नगरपालिकाको प्रशासनिक क्षेत्र भयो। त्यो प्रशासनिक क्षेत्रभित्र चाहिँ 4वटा परम्परागत बस्ती छ। एउटा थिमी भयो, अर्को बोडे भयो, अर्को नगरदेश, अर्को तिगनी भयो। अहिले पछिल्लो चरणमा निकोसरा पनि भयो र यो लोकन्थली पनि सांस्कृतिक अथवा परम्परागत बस्तीको रूपमा विकास भइसकेको छ। किनभने त्यहाँ हेर्ने हो भने यो सुरुका जुन परम्परागत 4वटा बस्ती छ, थिमी, नगरदेश, बोडे, तिगनी गरी, त्यहाँ गरी जम्मा 32वटा खटको चाहिँ जात्रा हुन्छ। त्यो मध्येमा चाहिँ तिगनी र नगरदेशमा एक एकवटा खटको जात्रा हुन्छ भने बोडेमा 8वटा खटको जात्रा हुन्छ र बाँकी 23 खटको जात्रा चाहिँ थिमीमा हुने गर्छ। त्यो जात्रा चाहिँ विशेष गरी शक्तिपीठ, जस्तै थिमीको कुरा गर्दाखेरि जुन जात्रा त्यो जात्राको नेतृत्व चाहिँ शक्तिपीठले गर्छन्। त्यो भनेको अष्टमातृका गण अन्तर्गत जस्तै वैशाख 2 गतेको जात्राको नेतृत्व चाहिँ तपाईँले बालकुमारीले गर्नुहुन्छ। बालकुमारी भनेको त्यहाँको चाहिँ अष्टमातृकाको एउटा गणमा पर्नुहुन्छ। त्यस्तै गरी यो विष्णुवीरको जात्रा भन्दाखेरि विष्णुवीर वैष्णवीले चाहिँ नेतृत्व गर्नुहुन्छ। सिद्धिकालीको जात्रा सिद्धिकाली जुन चामुण्डा भन्छौँ अष्टमातृकाको, उहाँले नेतृत्व गर्नुहुन्छ। बोडेको नगरदेश र तिग्नीको, नगरदेश र तिग्नीको त अब नगरदेवता नै भइहाल्यो। नगरदेशको नगरदेवता सिद्धि गणेश भयो, बोडेको तिग्नीको नगरदेवता तपाईँको निलबारै भयो। त्यस्तै बोडेको मा चाहिँ पनि कालिकाको नेतृत्वमा यो जात्रा चाहिँ सम्पन्न हुन्छ। त्यसैले यसमा चाहिँ विभिन्न खालका देवी देवताहरूको यसमा संलग्नता छ। एउटा त अष्टमातृका गण, त्यसपछि विभिन्न टोल गणेशहरू, विभिन्न नेवार बस्तीहरूमा जहाँ टोल बस्ती विकास गरिन्छ त्यो टोलले चाहिँ आआफ्नै गणेशको स्थापना गरेका हुन्छ अनि ती टोल गणेशहरू पनि त्यहाँ सहभागी हुन्छ। भनेको विशेष गरी यसमा शक्तिपीठ र टोल गणेशको यसमा संलग्नता छ। विशेष गरी यो जात्रा संस्कृतिको विकास नेवार बस्तीहरूमा सबैतिर भएको पाइन्छ। किनभने हामीले हेऱ्यौँ भने कुनै पनि यस्तो बस्ती छैन पूर्वदेखि पश्चिमसम्म। म पश्चिममा गएर सिलगढी पनि पुगेको छु, सिलगढी भने यता पूर्वमा गएर बन्दी के तपाईँको भोजपुरदेखि धनकुटासम्मका ठाउँमा हेर्ने हो भने जहाँ जहाँ नेवार बस्ती छ त्यहाँ आफ्नै प्रकारको जात्रा परम्परा चाहिँ छ, जात्रा गर्ने परम्परा चाहिँ छ। तर ती जात्रा गर्ने परम्पराहरू विभिन्न समयमा गर्ने गरिन्छ। त्यो समय भनेको विशेष गरी यो उत्तरायणको समयमा अथवा यो चैत वैशाखको समयदेखि लिएर तपाईँको यो असार श्रावणसम्मको समयमा चाहिँ यो जात्राहरू सम्पन्न हुन्छ। त्यो जात्राको नाम चाहिँ विशेष गरी अब नेवार बस्ती विस्तार हुने क्रममा सबभन्दा पहिलो केन्द्रको रूपमा नेवार मल्ल शासकहरू केन्द्रको रूपमा चाहिँ भक्तपुर रहेको पाइन्छ। त्यहाँबाट विस्तारित भएकै बस्तीहरू हो। जस्तै सबभन्दा पहिला पुरानो भक्तपुर हो भने त्यसपछि ललितपुर विकास भयो, त्यसपछि काठमाडौँ विकास भयो, लगायतको अन्य ठाउँहरूमा विकास हुँदै जाने क्रममा चाहिँ यहाँबाट फेरि विभिन्न कालखण्डमा काठमाडौँ उपत्यका अथवा नेपाल मण्डलबाट पनि बाहिर जाने क्रममा चाहिँ पश्चिमतिर गएर विभिन्न पाल्पादेखि लिएर सिलगढी पुगेको छ भने यतातिर भोजपुर र धनकुटासम्म पुगेको छ। र ती ती ठाउँमा बस्ती जाँदाखेरि ती जात्राहरू विकास हुँदै गए। र भक्तपुरमा सुरुमा भएको जात्रा चाहिँ अघि मैले भने लिच्छवीकालदेखि नै यो चाहिँ विश्व जात्रा हुँदै बिस्का जात्रा भन्ने नाम दिइयो भने पछि अन्य ठाउँमा हुने जात्रा जुन छ त्यो जात्रा अन्य समयमा पनि हुने भएको भएर आफ्नै ठाउँको नामबाट अथवा आफ्नै ठाउँमा स्थापित देवी देवताको नामबाट चाहिँ जात्रा गर्ने गरेको छ। साँखुमा होइन वज्रयोगिनी जात्रा भनिन्छ होइन। अब तपाईँ लुबमा जानुभयो भने महालक्ष्मी जात्रा भनिन्छ। त्यस्तै गरी अब तपाईँको विभिन्न अब ठाउँमा जानुभयो भने आफ्नै खालको। तर यति हुँदाहुँदै पनि कतिपय ठाउँमा त आजको दिनमा पनि बिस्का जात्रा नै भनेर मनाइन्छ। अघि मैले भने तोखा भयो, भक्तपुर भइहाल्यो, मध्यपुर थिमी भइहाल्यो, त्यसपछि तपाईँको साँगा भयो, श्रीखण्डपुर भयो, यी ठाउँहरूमा आजको दिन पनि बिस्का जात्रा भनेरै सम्पन्न गरिन्छ। र अन्य ठाउँमा चाहिँ अब यो जात्रा नाम चाहिँ पछि विकास हुने क्रममा पनि आफ्नै स्वरूपले आफ्नै स्थानीय देवी देवताको नाममा आफ्नै स्थानको नाममा चाहिँ जात्राको नामाङ्कन गर्ने गरिएको चाहिँ पाइन्छ। भक्तपुरको जुन रथ तानिन्छ त्यो तानिने रथ छ त्यहाँ चाहिँ काशी विश्वनाथ को चाहिँ खत हो त्यो काशी विश्वनाथ भैरव, त्यसको जात्रा हो। र अब यो जात्रालाई चाहिँ अझ बढी चाहिँ यो तपाईँको सहभागितामूलक बनाउने, किनभने त्यो जात्राको खट तान्नलाई थोरै मान्छेको सहभागिताले सम्भव हुँदैन। जस्तै कुनै एउटा सानो खत बोकेर जात्रा गर्ने हो भने थोरै मान्छेले पनि जात्रा सम्पन्न गर्न सकिन्छ भने त्यति ठुलो रथ बनाउने, निर्माण गर्ने र त्यसलाई चाहिँ तानेर एउटा ठाउँबाट अर्को ठाउँसम्म पुर्याउने र त्यो सम्पन्न गर्नको लागि चाहिँ समग्र देशवासी नै त्यहाँ चाहिँ सहभागी हुनुपर्छ। त्यो क्रममा सहभागी बनाउनुको लागि चाहिँ अझ त्यसलाई रोमाञ्चित गर्नुपर्ने हुन्छ। अब यो एउटा विश्लेषणको पाटो मात्रै हुनसक्छ, त्यसको कुनै यही कारणले चाहिँ यो रथ तान्ने यो अगाडि पछाडि तान्ने गरिएको भनेर चाहिँ छैन। तर एउटा चाहिँ विश्लेषण चाहिँ के छ भन्दाखेरि दुईवटा समूह हामीले चाहिँ एउटा चाहिँ जात्रामा सहभागी गराउने हो भने त्यसमा अझ बढी चाहिँ रमाइलो चाहिँ थपिन्छ, किनभने त्यहाँ त्यो प्रतिस्पर्धा हुन्छ, त्यहाँ एक अर्का सहभागी हुने, यो जात्रा त्यो तान्दाखेरि चाहिँ यतातिर पहिला तान्ने कि उतातिर पहिला तान्ने, त्यो खालको चाहिँ एउटा प्रतिस्पर्धा पनि हुन्छ। त्यो प्रतिस्पर्धाले एउटा चाहिँ सहभागितालाई चाहिँ अझ बढी उत्साहजनक बनाउँछ, जनतालाई अझ उत्साही बनाउँछ। त्यो अभिप्रायले त्यसलाई चाहिँ विकास गरिएको हुनुपर्छ भन्ने हाम्रो विश्लेषण हो। तर यसको लागि चाहिँ दुई समूहमा विभाजित गरेर तान्नेको लागि चाहिँ अन्य कुनै चाहिँ कारणहरू कम्तीमा मैले चाहिँ भेटेको चाहिँ छैन। यो बिस्का जात्रा भनेकै यो चाहिँ ठडाएर प्रारम्भ भएको जात्रा हो, किन यो लिच्छवी कालदेखि नै सञ्चालन हुँदै आएको जात्रा हो। विशेष गरी यो चैत्रमा चाहिँ जुन सूर्य चाहिँ तपाईँको मेष राशिबाट मीन राशिमा प्रवेश गर्छ। जुन बेला यो जात्रा सुरु भयो त्यो बेला चाहिँ यो महिना प्रणाली भन्ने छैन, जस्तै क्यालेन्डर प्रणाली भन्ने छैन, वैशाख जेठ असार साउन भनेर जसरी हामी महिना गन्छौँ त्यति बेला चाहिँ यो महिनाको नामाङ्कन भइसकेको थिएन। भने त्यतिखेर चाहिँ के गरिन्छ भन्दा हरेक महिनालाई चाहिँ हरेक राशिको नामबाट जानिन्छ। जस्तै एउटा तपाईँको चैत्रलाई चाहिँ हामीले चैत्र त्यसो वैशाख भन्छौँ भने त्यही बेला चाहिँ त्यसलाई चाहिँ मेष राशि मीन राशि भन्दै हामी विभिन्न राशिको 12 महिनालाई 12 राशिको रूपमा हामीले नामाङ्कन गरिएको त्यति बेला पाइन्छ। त्यो बेला चाहिँ महिनाको नाम थिएन, पछि मात्रै यो क्यालेन्डर विकास भइसकेपछि मात्रै यो नामहरू आएको। भनेपछि यो मीन राशिबाट मेष राशिमा प्रवेश गर्ने जुन यो समय छ, दिन छ, आज मीन राशि भयो मेष राशिमा प्रवेश गर्ने त्यो दिन जुन छ त्यो विशेष दिन हो। त्यो दिनमा चाहिँ दिन र रात बराबर हुन्छ। 365 दिनमा दिन लामो रात छोटो अथवा रात लामो दिन छोटो हुन्छ। हरेक दिन तपाईँ हेऱ्यौँ भयो भने अब दिन लामो हुँदै गएको छ नि हाम्रो। अस्ति तपाईँको यो माघे सङ्क्रान्तिबाट चाहिँ दिन चाहिँ लामो हुँदै हुँदै आएको छ। यो लामो हुने क्रममा चाहिँ अब यो चाहिँ तपाईँको साउने सङ्क्रान्तिसम्मकोमा आइपुग्दाखेरि दिन सबभन्दा बढी लामो हुन्छ र त्यसपछि त्यहाँ दिन पुगेपछि दिन रात फेरि बराबर हुन्छ, त्यसपछि फेरि दिन चाहिँ छोटो हुँदै रात लामो हुँदै जान्छ। भनेपछि वर्षमा 6 महिना चाहिँ दिन लामो रात छोटो, 6 महिना चाहिँ रात लामो दिन छोटो हुन्छ। त्यो दुई दिन चाहिँ फेरि विशेष गरी यो चैत्र र वैशाखको बिचमा र त्यसपछि साउनमा चाहिँ दुई दिन चाहिँ दिन रात बराबर हुन्छ। यो दिनमा चाहिँ विशेष दिन भन्ने अर्थमा त्यो दिन विशेष दिन भएकोले त्यतिखेर धार्मिक आस्थाहरू बढी हुन्छ। किनभने अहिले जस्तो चाहिँ कुनै पनि विषयवस्तुलाई चाहिँ वैज्ञानिक ढङ्गले हेर्ने भन्दा पनि त्यतिखेर वैज्ञानिकता भनेको धर्म र ज्योतिष हो। ज्योतिषहरूले त्यो पत्ता लगाएको विशेष दिनलाई चाहिँ उहाँहरूले धार्मिक आस्था स्वरूप चाहिँ यो त अचम्मकै दिन हो, यो दिन त एकदम शुभ दिन हो भन्ने आधारमा उहाँहरूले चाहिँ त्यो दिनमा चाहिँ झन्डोत्तोलन गर्ने अथवा यसी ठडाउने अग्लो जहाँबाट त्यो गर्दाखेरि चाहिँ हाम्रो शत्रु नाश हुन्छ भन्ने आधारमा चाहिँ त्यो यसी ठडाउने जात्रा चाहिँ प्रारम्भ भएको चाहिँ देखिन्छ। अब यसको धेरै डिटेल विधिहरू चाहिँ छ, तर विशेष गरी भन्नुपर्दाखेरि यसी चाहिँ ल्याउने ठाउँ भनेको यसी जस्तै यो तपाईँको नाला जाँदाखेरि जुन भक्तपुरबाट तपाईँ च्यामसिङ हुँदै जब नाला जानुहुन्छ त्यहाँ जुन जङ्गल छ त्यो जङ्गलबाट चाहिँ यसी ल्याउने गरिन्छ। त्यसको लागि चाहिँ विभिन्न तान्त्रिक विधिपूर्वक पूजाआजा गरिन्छ अनि त्यहाँ चाहिँ बलि बोको चाहिँ लिएर जान्छ, बलि चढाउनुको लागि बोको लिएर जान्छ। यसलाई पूजा गरेर त्यो बोकोलाई चाहिँ छोडिसकेपछि त्यो बोकोले गएर जहाँ जुन त्यो रुखमा त्यसले चाहिँ हान्छ टाउकोले, त्यो चाहिँ यसीको रूपमा त्यो रुखलाई काटिन्छ। भनेको त्यो छनौट पनि तान्त्रिक विधि मार्फत त्यो बलिको बोकोलाई जुन पूजा गरिसकेपछि त्यसले गरेको छनौटको आधारमा त्यो यसी जुन रुख छ ढालेर यसीको रूपमा ल्याउनु गरिन्छ। यो मैले छोटकरीमा सामान्य प्रक्रियाको रूपमा बताएँ। अरू पूजा विधिहरू चाहिँ डिटेलमा छन्। त्यसपछि त्यहाँ ढालिसकेपछि त्यसलाई चाहिँ विभिन्न गुठीका व्यक्तिहरू र स्थानीय व्यक्तिहरू समेतको सहभागितामा त्यसलाई चाहिँ तानेर ल्याएर यसी ठडाउने ठाउँसम्म ल्याइपुर्याइन्छ। त्यतिखेर सबभन्दा राम्रो उपयुक्त विधि भनेकै तान्ने होला, किनभने बोक्नलाई पनि गाह्रो छ होइन, किनभने त्यो अब त्यति लामो काठ बोकेर ल्याउनुभन्दा तानेर ल्याउनु सजिलो हुन्छ। तपाईँले तान्नुभयो भने त्यो एउटा एक खालको वैज्ञानिक प्रक्रिया जस्तो पनि लाग्छ। किन तान्दाखेरि तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ त्यतिकै तान्दैन, त्यसको मुनि चाहिँ एउटा चाहिँ के भन्छ बाँस हालिन्छ। त्यो बाँस हालेपछि त्यसमाथि चक्का जस्तो भएर गुरेर गुडिन्छ, सजिलै गुडिन्छ, त्यसरी ल्याउन्छ। त्यो एउटा एक खालको त्यो ल्याउनुको लागि चाहिँ सहज प्रक्रियाको रूपमा त्यसलाई तान्ने गरिएको हुनसक्छ भन्ने मेरो विश्लेषण हो। तपाईँ यदि जात्रामा।